नमस्कार। नेट इन्टरनेटको माध्यमबाट विभिन्न सामाजिक सञ्जालमा हामीलाई हेरिराख्नुभएका सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन। सोसल वेलफेयर अफ नेपालमा तपाईँलाई स्वागत छ दाइ।
हजुर ज्यू, नमस्कार, नमस्ते।
नमस्ते।
अरू मेरो भन्ने चाहना हजुर के भनौँ होला मैले?
हजुरको शुभ नाम के होला?
मेरो नाम मोहन बहादुर गिरी हो।
हजुरको घर चाहिँ अहिले कुन नगरपालिका अथवा गाउँपालिकामा रहेको छ?
हजुर अहिले नगरपालिका वार्ड नम्बर 2।
भनेपछि हजुरको अहिले कतिजना सदस्य हुनुहुन्छ तपाईँ?
अहिले मेरो जम्मा 6 जना परिवार हो। एउटा सानो घर बनाएको छु। श्रीमती पनि काठमाडौँतिर गई। अब जान्छु भनेर गएको भए, सल्लाहसँग गएको भए म राम्रै मुखले पठाइदिन्थेँ। म चाहिँ सल्लाह नगरिकन काठमाडौँ माइत जान्छु भनेर काठमाडौँतिर लागि चाहिँ अब मेरो यति बालबच्चा चाहिँ मैले कसरी पालौँ र म कसरी उ गरौँ भन्ने मेरो धारणा छ। म अलिक कमजोरी छु। म अलिक कमजोरी हुनाको कारणले गर्दाखेरि त्यति गर्दा पनि अहिले सकेसम्म बालबच्चाहरू मैले पालिराखेको छु, पढाइराखेको छु। अब सरहरूले सहयोग गर्नुपर्छ अलिकति। अब सानो घर छ, म कसरी बालबच्चा पढाउँ, कसरी हुर्काउँ, लाउन खाना दिनु पर्यो, पढाउनु पर्यो। यताउता अलि काम गर्न पनि अलि कमजोर छ मेरो ज्यान। अनि त्यस कारणले गर्दाखेरि सरहरू आएको मलाई धेरै खुसी छ। औषधि पनि मैले लिइराखेको छु, खाइराखेको छु। अहिलेसम्म 1 महिनाको लागि मैले औषधि ल्याएको छु। त्यसपछि फेरि म जिरी जानुपर्छ। त्यसपछि फेरि 1 महिना पछाडि फेरि त्यो औषधि लिएर फेरि लिएर आउनुपर्ने अवस्था छ। खर्च पनि अलिक कम, अब खर्च यता ओहोरदोहोर गर्दाखेरि 1000-1200 रुपियाँ लाग्ने रहेछ। त्यसै कारणले गर्दाखेरि अब सरहरूले अब यताउता गरेर मलाई कसरी हुन्छ सहयोग गरिदिनु पर्यो। मेरो लागि यति नै, धन्यवाद।
साह्रै नै गरिब अवस्था, गरिबीले एकदम सताएको, के खाउँ के लाउँ जस्तो अवस्था आइसकेको रहेछ। उहाँको घरमा 3 जना बालबालिकाहरू छन्। उहाँको स्वास्थ्य, शिक्षा र उहाँको पालन पोषणको बारेमा पनि धेरै नै गाह्रो, कठिनाइ, धेरै चुनौतीहरू, भोलि भविष्य उनीहरू बच्चाहरूको भविष्यहरू कसरी सुधार्ने, बच्चाहरूको भविष्य र यिनीहरूको उज्जवल भविष्यको विशिष्ट योजनाहरू कसरी तयार पार्ने, खाकाहरू कसरी तयार पार्ने, बच्चाहरूले के गर्ने होलान्, भोलि के गर्नु पर्ला भन्ने भावनाहरूले उहाँलाई चिन्तित पारिराख्नु भएको छ। यस्ता यस्ता विशेष घटना र समस्याका बावजुद पनि आफू जन्मिएको ठाउँ आफ्नो नाति नातिनाको माया लाग्छ र उहाँलाई केही दिन अझै 2-4 वर्ष बाँच्न पाएको भए आफ्नो बालबच्चाहरूलाई हेर्ने थिए कि उहाँको स्याहार गर्ने थिए भन्ने आमालाई लागेको छ। साँच्चै नै भन्ने हो भनेपछि यो एउटा दुर्भाग्यवश समय हो। विगत 15 वर्षदेखि उहाँले आफ्नो आँखा गुमाइसक्नु भएको छ, आँखामा चोट लागेको छ, तर सरकारबाट कुनै पनि ऋण दिने प्रावधानहरू आएनन्, सरकारबाट कुनै पनि सहायता हुन सकेन, सरकारले कुनै पनि अस्पतालहरूमा लगिदिने कुनै पनि निश्चित मापदण्ड नै ल्याएन। वास्तवमा भन्ने भनेपछि यस्ता कयौँ क्षेत्रहरू छन् हाम्रो पिछडिएका, यस्ता क्षेत्रहरूको उपयोग हुन त कहाँ हो कहाँ हो, प्रत्येक ठाउँमा दुरुपयोग हुँदै गइरहेको छ। यसबारेमा हामी विशेष कुराकानी फेरि गर्ने नै छौँ। आमा, हजुरको शुभ नाम के होला?
हजुर, मेरो पूर्णमाया गिरी।
हजुर अहिले कति वर्ष पुग्नुभयो?
म 70 वर्ष भएँ।
विगत कति वर्षदेखि हजुरको आँखामा चोट लागेर हजुर अहिले दयनीय अवस्था गुजार्दै हुनुहुन्छ? हजुरलाई गाह्रो छ, अहिले समस्यामा परिराख्नु भएको छ, साह्रै नै दुःख छ, हामीले देखेका छौँ होइन? हजुर कति वर्षदेखि यस्तो अवस्थामा रहनुहुन्छ?
अब मलाई हो त्यो आँखा त्यस्तो भएदेखि अहिले 15 पुगेर 16मा लगाइसक्यो। मैले धन नभएर उपचार गर्न सकिनँ र मेरो धन नभएपछि कसैले मलाई गरिब गुर्बा भनेर धन देऊ न भन्दा कसैले दिएनन्। म सुगर उठेको छ, सुगर घटाएर मात्रै आउनु, सुगर घटेपछि अपरेसन गरिदिउँला भनेर भनिरहेछन् र पैसा छैन, के गर्नु भन्दाखेरि पैसा लिएर आउनु अनि हामी उपचार गरिदिन्छौँ भनेर त्यसै भन्नु भइरहेछ डाक्टरहरूले। र म घरमा आइरहेछु, पैसा द्याउ न म उपचार गर्न जान्छु भनेर सबैले भन्दा छैन हामीसँग पैसा, पैसा कहाँबाट तिर्छे तैँले भनेर भन्छन्। गाउँमा कसैले मलाई चार पैसा दिएनन्। धन नभएपछि छोराहरू भन्छन् धन छैन आमालाई मैले कसरी गर्नु, धन भएदेखि हामीले गर्थ्यौँ, धन नभएपछि अब कसैले धन दिँदैनन् भनेर त्यही धन नभएर गर्दाखेरि अहिले मेरो आँखा यस्तो बिग्रेर तादिनै मेरो आँखा अपरेसन भइसक्थ्यो। धन नभएर छोराहरू चुप लाएर बसे। अब मऱ्यो नि मऱ्यो होस् छोरा, अब धन छैन, होस् अब चुप लाएर बस, होस् अब मऱ्यो नि मरियोस् भनेर म अहिले चुप लाएर बसेँ। अस्ति भर्खर काठमाडौँ गएर जाँचेर आइरहेछु। अब फेरि 1 महिना पछाडि आइज, सुगर बढेको र घटेको हामी जाँच्छौँ, भनेर भनेको छ। पैसा नभइकन म कसरी काठमाडौँ जानु? यही पैसा नभएर गुनासो गरेर छोराहरूसँग मैले गुनासो गरिबसेको छ। छोराहरू भन्छन् धन छैन, धन भएको आमालाई म लिएर जानु, धन छैन आमालाई मात्रै लिएर म गएर के गर्नु? अब अपरेसन गर्नु पऱ्यो, सुगर घटेछ भने अपरेसन गर्नु पऱ्यो भने कसको धन ल्याएर अपरेसन गर्नु? अब अपरेसन गर्ने साथ धन चाहियो, धन छैन, अनि के गरी हामीले उपचार गर्नु भनेर छोराहरूको गुनासो त्यही छ मलाई। हेर्नुहोस्,
तपाईँलाई कसै सङ्घ संस्थाले उपचार गरिदिएको भए उपचार भएर कुनै खुसी जीवनयापन गर्ने थिए, केही दिनसम्म जति वर्षसम्म बाँच्छु त्यति वर्षसम्मको लागि म खुसी भएर बाँच्ने थिएँ, आफ्नो नाति नतिनाहरूलाई पनि हेरेर उहाँको स्याहार सुसार गर्ने थिएँ भन्ने भावना लाग्छ कि लाग्दैन?
लाग्छ। म बाँच्नु पाएँ, एक दुई वर्ष म बाँच्नु पाएँ, मेरो नाता नातिनीलाई म पढाएर चाहिँ यिनकै ज्यानलाई हो म उँभोलाई छोड्थेँ। मैले के गर्नु हेर्नुहोस्, धन छैन, नाता नातिनी मैले पाल्नु परेको छ, माया लाग्छ, मेरो छोराको बिर्जा हुन्, माया लाग्छ, के गरी पढाउँ के गरी ऊ गरौँ भन्ने छ, लाउन दिनु पऱ्यो, खाना दिनु पऱ्यो, म के गरी गरौँ, म बुढीको को गरौँ कि नाता नातिनी गरौँ भन्ने चाहिँ पिर लागिबसेको छ मलाई। धन नभएपछि मैले के गर्नु? अनि मरे नि मऱ्यो छोरा हो, होस् अब म मरौँ, मरियोस् होस्, धन छैन यी मरियोस् भनेर छोराहरूसँग मैले त्यही गुनासो गरेर बसिरहेको छु म। हेर्नुहोस्, अब मरे नि मरियोस् हुन्द्या, धन छैन, धन नभएपछि अब मर्नु पऱ्यो नि त, मैले कसको धनले चाहिँ मैले उपचार गर्नु भन्छन् छोराहरू। धन छैन, आमाले भोलि लान्थ्यौँ धन खोइ, कसैले दिँदैन, चार पैसा कसैले दिँदैनन्। ल हेर्नुहोस्, अनि के गर्नु र मैले उपचार गर्नु? अब पर्सि काठमाडौँ आइज भनेर भनेका छन्, सोमबार मङ्गलबार आइपुग यहाँ भनेर भनेको छ। धन छैन, त्यो सोमबार मङ्गलबार मैले के गरी पुग्नु र धन भएको म जानु।
तपाईँलाई कुनै अस्पतालहरूले अथवा कुनै सहायता कक्षहरूले तपाईँलाई फ्रीमा सेवा गर्छौँ, तपाईँको उपचार गरिदिन्छु भनेर अहिलेसम्म भन्नुभयो कि भएन?
भनेको छैन, मलाई सहायता गर्छौँ, यस्तो गर्छौँ त्यस्तो गर्छौँ भनेर अस्पताल मलाई भनेको छैन। हेर्नुहोस्, अनि पैसा खोजेर अनि छोराहरूले भने आमाको अपरेसन गरौँ भनेर भन्दाखेरि धन लिएर आउनु, उपचार हामी गरिदिन्छौँ, धन लिएर आउनु र हामी अपरेसन गरिदिउँला भनेर त्यही भनेको छ। र अनि छोराहरूले धन नपाएर मलाई लान पाएनन् काठमाडौँ। अनि मैले मरेँ नि मऱ्यो छोरछोरी हो, होस् अब यहीँ घरै मर्छु म, धन छैन कहाँबाट लान्छौ भनेर त्यही गुनासो गरेर बसिरहेको छु म।
अनि पछिल्लो समय हजुरले आफ्नो बच्चाहरूको पालन पोषण र शिक्षा दीक्षाबारे कसरी सोच्नुभएको छ? आफ्नो बच्चाको पालन पोषण र शिक्षा कसरी अगाडि बढाउनु भएको छ? उहाँको भविष्यको चिन्ता हजुरलाई कतिको छ?
चिन्ता त धेरै परिराखेको छ। अब मेरा छोराछोरी अब यताउता सही साबाटी गरेर कापी कलम किनिदिएको छु। अब किताबहरू त किन्नु पर्दैन, कापी कलम मैले यताउता सही साबाटी गरेर म यताउता काम गरेर दिन्छु भनेर सरहरूसँग यताउता गरेर मैले अहिले कापी कलम किनेर धानिराखेको छु। अहिले चाहिँ अब दुःख सुख अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरो अब सरहरूले नै बुझ्नु भइहाल्छ। अब मेरो यति तिनवटा छोराछोरी कसरी पालौँ, अब एउटा कान्छी छोरी चाहिँ 2 वर्षको हो, त्यो लिएर गइहालेँ। अब यो तिनवटा छन्, तिनवटा मैले कसरी पढाउँ भन्ने मेरो धारणा छ। अहिले चाहिँ म यताउता गरेर मेरो पनि अलि दिमाग अलि कमजोर हुनाले गर्दाखेरि म पनि अलि ऊ छु, अलि कमजोरी छु। त्यस कारणले गर्दाखेरि मैले अहिले यताउता गरेर सहीसाबाटी गरेर चलाइराखेको छु। अब मैले कसरी पढाउँ, कसरी हुर्काउँ, कसरी बढाउँ भन्ने मेरो चाहना छ। अब कसरी चाहिँ मैले के गरौँ भन्ने मेरो दुःखको कुरो म यति नै भन्न चाहन्छु।
साह्रै नै दयनीय अवस्था हुँदाहुँदै पनि उनले शारीरिक अवस्था, मानसिक अवस्था र शैक्षिक योग्यताको अवस्था पनि कमजोर हुँदाहुँदै पनि आफ्नो बालबच्चाहरू पढाउने साहस लिनुभएको छ। आफ्नो आमाको अवस्था पनि त्यस्तै छ। उहाँलाई हेर्ने भनेपछि हामीलाई नै मन रोएर आयो, हाम्रो नै मनमुटु पोल्नसम्म पुग्यो। कसको मनमुटु नपोल्ला, वास्तवमा यस्तो पीडा छ। यस्ता पीडा भएका व्यक्तिहरूको कसैले पनि नहेर्नु, कुनै सङ्घ संस्थाले पनि नहेर्नु, कुनै सङ्घ संस्थाबाट डोनेसन चन्दाहरू पनि नआउनु, उहाँलाई अहिलेसम्म पनि कुनै पनि ठाउँबाट त्यस्तो रकमहरू नआउनु, एकदमै आत्मग्लानि दुःखदायी जीवन बिताइराख्नुपर्नेको अवस्थामा हामी उहाँलाई फेरि एकचोटि भन्न चाहन्छौँ। अन्तिम अन्तिममा हामी अहिले कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अन्तिम चरणमा यो कार्यक्रम हेरेर साथ दिनुभएका सम्पूर्ण मित्रहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब अन्तिम चरण मैले के भन्नु, अब सरहरू अब यताउता गरिदिनु पर्यो। म पनि दुःखी छु, म पनि एउटा पीडा भएको मान्छे हो। मेरो पनि आमा अलिक कमजोरी हुनुहुन्छ। चाहन्छु म अब सरहरू सरकारहरूले पनि अब अलिकति मलाई यसो दुःख सुख हेरिदिनु पर्यो। अब सरकारहरूले सहयोग गरिदिनु पर्यो। गरिबलाई हेर्ने नै सरकारहरूले हो र अरू धनीलाई त के हेर्नु पर्थ्यो र जुन गरिब छन्, जुन दुःखी छ, जुन पीडा छ, त्यसलाई सरकारहरूले यताउता सरकारहरूले हेरिदिनु परोस् भन्ने म चाहन्छु। र अब मेरो दुःखको कुरा अब यति भन्दै म टुङ्ग्याउँछु र यसै भन्दै अब मलाई अलिकति सहयोग गरिदिनु हुनुहुन्छ भन्ने मलाई धेरै आशा लागेको छ। र सरहरू आएकोमा मलाई धेरै खुसी छु, म धेरै धन्यवाद छु, धेरै धेरै खुसी लागेको छु म सरहरू आएकोमा। र सरहरूले अब यताउता गरेर मलाई कसरी हुन्छ, के गरे हुन्छ, मलाई सहायता गरिदिनु पर्यो, सरकारहरूले हेरिदिनु पर्यो। म पनि एउटा गरिबको छोरो हो र यसै भन्दै म दुःखीको कुरा भन्न म यति नै म भन्न चाहन्छु। हस् त, धन्यवाद।
कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई सोसल वेलफेयर अफ नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ र दाइको व्यक्तिगत तर्फबाट पनि धन्यवाद छ। उहाँले भन्नुभएको छ कि मेरो आर्थिक अवस्था धेरै नै कमजोर छ, मेरो आर्थिक अवस्था एकदमै दयनीय छ, मेरो आर्थिक अवस्थामा केही न केही एक एक गरेर पनि हजुरले सानो सानो सहयोग गरेर मेरो आर्थिक अवस्थामा अलि सुधार होला कि भन्ने उहाँले आशा राखेको छ। पक्का पनि सम्पूर्ण मित्रहरूले उहाँको आर्थिक अवस्थाको लागि केही न केही सानो सानो रकम भए पनि जुटाएर एउटा ठुलो रकम दिएर उहाँको सम्पूर्ण घर परिवार, आमादेखि लिएर बालबच्चाहरूको भाग्य र भविष्यको उज्जवल चाहनाको कामना गर्नेछन् भन्ने हामीले आशा राखेका छौँ र म कार्यक्रम प्रस्तोता पनि बिदा हुन्छु। हस्, धन्यवाद।